अब डिजल पेट्रोलबाट चल्ने सवारी साधनलाई सजिलै विद्युतीय बनाउन सकिने, नयाँ सरकारले मिलाउँदैछ आवश्यक कानुनी व्यवस्था। नेपालमा सवारी साधनलाई पेट्रोल र डिजलबाट हटाएर बिजुलीबाट चल्ने बनाउने विषय धेरै वर्षदेखि चर्चामा थियो, तर कानुनी अस्पष्टता, नीतिगत कमजोरी र कार्यान्वयनको अभावका कारण यो विषय व्यवहारमा लागू हुन सकेको थिएन। अहिले भने मन्त्री परिषदले डिजल तथा पेट्रोलबाट चल्ने सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्न आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय गरेपछि यो विषय फेरि एकपटक गम्भीर रूपमा अगाडि आएको छ। यस निर्णयले नेपालमा यातायात क्षेत्रको भविष्यलाई नै नयाँ दिशातर्फ मोड्न सक्ने सम्भावना देखिएको छ। सरकारको यो निर्णयसँगै अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसका लागि आवश्यक मापदण्ड तयार गर्ने प्रक्रिया अगाडि बढाउने भएको छ। मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलका अनुसार सवारी साधनलाई रूपान्तरण गर्ने कुरा मात्रै पर्याप्त हुँदैन। कुन कुन प्रकारका गाडीलाई रूपान्तरण गर्न मिल्छ, के के परिवर्तन गर्न पाइन्छ, सुरक्षा मापदण्ड कस्तो हुने, प्राविधिक परीक्षण कसरी गरिने भन्ने जस्ता विषय स्पष्ट हुनु अत्यन्तै आवश्यक हुन्छ। त्यसैले पहिले स्पष्ट मापदण्ड बनाइने र त्यसपछि मात्रै कार्यान्वयनतर्फ जाने योजना रहेको छ। उनले यो प्रक्रिया समय लाग्ने भए पनि दीर्घकालीन रूपमा महत्त्वपूर्ण हुने बताएका छन्। नेपालमा यसअघि पनि केही प्रयासहरू भएका थिए। अन्तरिम कानुनी व्यवस्था मार्फत पेट्रोलियम सवारीलाई विद्युतीयमा बदल्ने सोच बनाइएको थियो, तर ती प्रयासहरू कागजमै सीमित भए। मुख्य कारण थियो स्पष्ट कानुनको अभाव। अहिले लागू भएको यातायात व्यवस्था ऐन 2049मा सवारीको इन्जिन वा संरचनामा परिवर्तन गर्ने अनुमति सहज रूपमा दिइँदैन। उक्त ऐनको दफा 39 अनुसार कुनै पनि सवारीको इन्जिन, च्यासिस वा बनोटमा परिवर्तन गर्न अधिकार प्राप्त निकायको स्वीकृति अनिवार्य हुन्छ र निर्माता कम्पनीले तोकेको स्पेसिफिकेसनमा परिवर्तन गर्न अनुमति नदिने प्रावधान रहेको छ। यही कानुनी बन्देजका कारण धेरै प्रयासहरू अगाडि बढ्न सकेका थिएनन्। यातायात व्यवस्था विभागका अधिकारीहरूका अनुसार नेपालमा आउने अधिकांश सवारी साधन विदेशबाट आयात गरिन्छन्। त्यसैले ती सवारीमा परिवर्तन गर्दा प्राविधिक वा कानुनी दुवै प्रकारका चुनौतीहरू देखिन्छन्। यदि नयाँ कानुनले यी अवरोधहरू हटायो भने मात्र रूपान्तरणको प्रक्रिया सहज रूपमा अगाडि बढ्न सक्छ। विभागका निर्देशक लोकनाथ भूषालले पनि नयाँ ऐन मार्फत यस विषयलाई सम्बोधन गरिने अपेक्षा व्यक्त गरेका छन्। यस विषयमा लामो समयदेखि आवाज उठाउँदै आएका अभियन्ता तथा सांसद महावीर पुनका अनुसार नेपालमा नीति बनाउने प्रयास धेरै पटक भए पनि कार्यान्वयनको चरणमा विभिन्न स्वार्थ समूहहरूले अवरोध सिर्जना गर्ने गरेका छन्। उनले आफू मन्त्री हुँदा पनि यस विषयमा पहल गरेको स्मरण गर्दै भनेका छन्, ती नीतिहरू तयार भए पनि व्यवहारमा लागू हुन नदिन विभिन्न तरिकाले रोक लगाइँदै आएको छ। उनका अनुसार अब भने सरकारले दृढ इच्छाशक्ति देखाएर यो काम अगाडि बढाउनुपर्छ। त्यसैगरी यातायात विज्ञ तथा सांसद आशिष गजुरेलका अनुसार नेपालमा विद्युतीय सवारी रूपान्तरण गर्नुका तीन मुख्य उद्देश्य छन्। पहिलो, आयातित डिजेल र पेट्रोलको खपत घटाउनु, दोस्रो, देशमै उत्पादन हुने विद्युतीय ऊर्जाको प्रयोग बढाउनु र तेस्रो, वातावरण प्रदूषण कम गर्नु। उनले कानुनी समस्या समाधान भए लगत्तै यो प्रक्रिया व्यवहारमा लागू हुने विश्वास व्यक्त गरेका छन्। नेपालमा केही संस्थाहरूले प्रयोगात्मक रूपमा सवारी साधनलाई विद्युतीय बनाउने प्रयास गरिरहेका छन्। उदाहरणका लागि साझा यातायातले 14 वर्ष पुरानो एउटा बसलाई विद्युतीयमा रूपान्तरण गरेको छ, तर कानुनी अनुमति नहुँदा उक्त बस सडकमा सञ्चालन गर्न पाइएको छैन। संस्थाका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालका अनुसार अब सरकारले नीतिगत निर्णय गरेपछि यस्तो प्रयासलाई औपचारिक रूपमा अगाडि बढाउन सहज हुनेछ। यसैगरी राष्ट्रिय आविष्कार केन्द्रले पनि सवारी साधन रूपान्तरणको क्षेत्रमा काम गर्दै आएको छ। महावीर पुनकै नेतृत्वमा सञ्चालित उक्त केन्द्रले नेपाली सेनाको एउटा सवारीलाई विद्युतीय बनाउने काम समेत गरेको थियो, तर स्पष्ट नियम नहुँदा त्यस्ता सवारीहरू सडकमा चलाउन नपाइएको अनुभव रहेको छ। यसले देखाउँछ कि नेपालमा प्राविधिक क्षमता भए पनि कानुनी संरचनाको अभावले विकासलाई रोकिरहेको थियो। सरकारले ल्याउने नयाँ कानुनले पुराना सवारी साधनलाई लक्षित गरेको बताइएको छ। नयाँ सवारी किन्ने क्षमता नभएका वा पुराना सवारी प्रयोग गरिरहेका व्यक्तिहरूलाई लक्षित गर्दै यो विकल्प उपलब्ध गराउने योजना छ। यसले आर्थिक रूपमा पनि नागरिकलाई राहत दिन सक्छ, किनकि नयाँ विद्युतीय सवारी किन्नुभन्दा पुरानै सवारीलाई रूपान्तरण गर्नु तुलनात्मक रूपमा सस्तो पर्न सक्छ। रूपान्तरणको आर्थिक पक्ष पनि महत्त्वपूर्ण छ। सुरुवाती चरणमा केही लगानी आवश्यक पर्छ, विशेष गरी ब्याट्री, मोटर र अन्य उपकरण जडान गर्दा, तर सञ्चालन खर्च भने अत्यन्तै कम हुने जानकारहरू बताउँछन्। डिजेल वा पेट्रोलको सट्टा बिजुली प्रयोग गर्दा इन्धन खर्च घट्ने मात्रै होइन, मर्मत सम्भार पनि सस्तो हुने सम्भावना हुन्छ। यसले दीर्घकालीन रूपमा प्रयोगकर्तालाई फाइदा पुर्याउँछ।
ब्याट्री उत्पादनको विषयमा भने अझै चुनौती रहेको छ। नेपालमा पूर्ण रूपमा ब्याट्री उत्पादन सम्भव नभए पनि ब्याट्री प्याक एसेम्ब्लिङ गर्ने सम्भावना भने रहेको बताइन्छ। महावीर पुनका अनुसार यदि सरकारले उचित नीति ल्यायो भने निजी क्षेत्रले यस क्षेत्रमा उद्योग स्थापना गर्न सक्छ। यसले रोजगारी सिर्जना गर्नुका साथै देशको औद्योगिक विकासमा पनि योगदान पुर्याउन सक्छ। साझा यातायातले भविष्यमा आफ्ना पुराना बसहरूलाई हाइब्रिड मोडलमा रूपान्तरण गर्ने योजना बनाएको छ। यसको अर्थ बसहरूलाई विद्युत र पेट्रोलियम दुवैबाट चल्न मिल्ने बनाइनेछ। यसले विशेष गरी लामो दूरीमा चल्ने सवारीका लागि सहजता ल्याउनेछ। यदि चार्जिङ स्टेसन उपलब्ध नभएको अवस्थामा पेट्रोल वा डिजलबाट पनि सवारी सञ्चालन गर्न सकिनेछ। नेपालमा विद्युतीय सवारीको विस्तारसँगै चार्जिङ पूर्वाधार विकास पनि उत्तिकै आवश्यक छ। अहिले सहरी क्षेत्रमा केही चार्जिङ स्टेसनहरू भए पनि ग्रामीण र दुर्गम क्षेत्रमा यसको अभाव छ। यदि रूपान्तरणको प्रक्रिया व्यापक रूपमा लागू भयो भने देशभर चार्जिङ स्टेसन विस्तार गर्नुपर्ने हुन्छ। यसका लागि निजी क्षेत्रको सहभागिता पनि आवश्यक देखिन्छ। यस निर्णयको अर्को महत्त्वपूर्ण पक्ष भनेको वातावरणीय लाभ हो। काठमाडौँ लगायत ठूला सहरहरूमा सवारी प्रदूषण एक प्रमुख समस्या बनेको छ। डिजल र पेट्रोलबाट चल्ने सवारीले उत्सर्जन गर्ने धुवाँले वायु प्रदूषण बढाउँछ। यसले मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। विद्युतीय सवारी प्रयोग गर्दा यस्तो प्रदूषणमा उल्लेखनीय कमी आउने अपेक्षा गरिएको छ। यसका साथै नेपालले आफ्नो जलविद्युत उत्पादनलाई आन्तरिक रूपमा खपत गर्ने अवसर पनि पाउनेछ। नेपालमा उत्पादन हुने विद्युत प्राय पर्याप्त खपत नहुँदा बाहिर निर्यात गर्नुपर्ने अवस्था छ। यदि यातायात क्षेत्रमा विद्युत प्रयोग बढ्यो भने देशभित्रै ऊर्जा खपत बढ्नेछ, जसले आर्थिक सन्तुलनमा सकारात्मक प्रभाव पार्नेछ। अन्ततः यो निर्णय केवल सवारी साधन रूपान्तरणको विषय मात्रै होइन, नेपाललाई ऊर्जा, वातावरण र आर्थिक दृष्टिकोणबाट आत्मनिर्भर बनाउने दिशातर्फको महत्त्वपूर्ण कदम हो। तर यसको सफलता पूर्ण रूपमा कार्यान्वयनमा निर्भर रहनेछ। स्पष्ट कानुन, प्रभावकारी मापदण्ड, प्राविधिक क्षमता विकास र निजी क्षेत्रको सहभागिता बिना यो योजना सफल हुन सक्दैन। यदि सरकार, निजी क्षेत्र र प्राविधिक समुदायबीच सहकार्य भयो भने नेपालले सवारी साधन क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। राष्ट्रिय आविष्कार केन्द्र जस्ता संस्थाहरूले पनि लामो समयदेखि यो विषयमा काम गर्दै आएका छन्। निजी क्षेत्रका केही कम्पनीहरूले पनि पुराना गाडीहरूलाई विद्युतीयमा बदल्ने प्रयास गरेका छन्, तर सरकारी सहजीकरण नहुँदा यी प्रयासहरू सीमित दायरामै रहे। अहिलेको निर्णयले ती सबै प्रयासलाई गति दिने अपेक्षा गरिएको छ। तर एउटा महत्त्वपूर्ण चुनौती भनेको सङ्घ र प्रदेशबीचको समन्वय हो। विशेष गरी बागमती प्रदेशको कानुनले पुराना गाडी र रूपान्तरणमा केही सीमितता ल्याएको छ। यदि सङ्घीय सरकारको नीति र प्रदेशको कानुनबीच तालमेल मिलेन भने कार्यान्वयनमा समस्या आउन सक्छ। त्यसैले अबको मुख्य काम भनेको सबै तहका सरकारबीच सहकार्य गरेर स्पष्ट र व्यवहारिक नीति बनाउनु हो। साथै प्राविधिक मापदण्ड, अनुमति प्रक्रिया र अनुगमन प्रणाली पनि मजबुत बनाउनुपर्छ। समग्रमा हेर्दा पेट्रोलियम सवारीलाई विद्युतीयमा रूपान्तरण गर्ने निर्णय नेपालका लागि ठूलो अवसर हो। यसले देशलाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउन मद्दत गर्न सक्छ, साथै वातावरण संरक्षण र आर्थिक बचतमा पनि योगदान पुर्याउन सक्छ। तर यो सबै कुरा नीति कार्यान्वयनमा निर्भर हुनेछ। यदि यसपटक सरकारले आफ्नो निर्णयलाई व्यवहारमा उतार्न सफल भयो भने नेपालले यातायात क्षेत्रमा एउटा नयाँ युगको सुरुवात गर्नेछ। होइन भने यो पनि अघिल्ला योजना जस्तै कागजमै सीमित हुने खतरा रहन्छ। त्यसैले अब सबैको ध्यान कार्यान्वयनमा केन्द्रित हुन आवश्यक छ।